अत्यन्तै जीर्ण बनेको भवनका कारण कैदीबन्दी भवन भत्किने त्रासमा बस्न बाध्य छन्। जीर्ण बनेको भवनको पछिल्लो भागमा पहिरो गएपछि कैदीबन्दीमा थप त्रास बढेको हो। त्यो मात्र नभई क्षमताभन्दा झण्डै तेब्बर संख्यामा कैदीबन्दी रहेकाले उनीहरूलाई खान, शौचालय, सुत्ने ठाउँको समेत समस्या छ। 30 जना पुरुष र 10 जना महिला कैदी गरी 40 जनाको क्षमता भए पनि हाल कारागारमा 95 जना पुरुष र 9 जना महिला गरी 104 जना कैदीहरू राखिएको छ।
यो धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ र अझ यसपालिको बर्सातमा त तपाईँको उता कारागारको पूर्वपट्टिको पार्टमा निकै चाहिँ त्यो भित्तो लडेर त्यहाँबाट जोखिम बढेको छ। त्यहाँ हामीले तत्काल चाहिँ त्रिपालहरू टाँगेर त्यो थप क्षति नहुनको लागि चाहिँ प्रयास चाहिँ गरेका छौँ। त्यहाँभन्दा बढी क्षति भएन भनेदेखि त ठिकै छ। यदि बर्सात कन्टिन्यू गरेर अझ माटो चाहिँ बग्यो त्यहाँबाट भनेदेखि चाहिँ, कान्लो बग्यो भनेदेखि चाहिँ सायद कारागारको भवनमै क्षति पुग्न सक्ने सम्भावना पनि देखिँदैछ।
कारागार भवनलाई 2072 सालको महाभूकम्पले थप जीर्ण बनाएको थियो। जीर्ण भवन र जग्गा अभावमा कारागारभित्र खेल मैदान, सिपमूलक कार्यथलो एकदमै साँघुरो भएको छ।
जस्तै धागा सामग्रीहरू बुन्ने, मुढा बुन्ने, मेस सञ्चालन गर्ने ठाउँहरू चाहिँ केही साँघुरो भएको हो। त्यो किन त्यस्तो भएको हो भने हामीले त्यो सबै कोठाहरूलाई बस्न सुत्न प्रयोग नगर्दाखेरि बाहिर उनीहरूलाई सुत्नको लागि चाहिँ छाप्राहरू हामीले चाहिँ थप वैकल्पिक उपाय त्यो सुत्नको लागि बनाउनु परेको हुनाले त्यसले बाहिर ठाउँ खुल्ला ठाउँ चाहिँ कभर गरेको हुनाले अलिकति ठाउँ साँघुरो भएको हो।
कैदीबन्दीको चापसँगै उनीहरूको स्वास्थ्य उपचारमा समेत समस्या आउने गरेको छ। कारागारको नयाँ भवन निर्माणका लागि भोजपुर नगरपालिका 7 कोदार रङ्गशालादेखि 100 मिटर पूर्व रहेको करिब 8 रोपनी 3 आना जग्गामा बन्ने लगभग टुङ्गो लागेको छ। नयाँ भवनको निर्माणको लागि डिपिआरको कामले भने गति लिन सकेको छैन। युवराज विष्ट, भोजपुर।